Hello and good morning everyone, this is Ayush Chhetri and welcome to my vlog. र अहिले टाइम भएको छ 8 बजेर 19 एन्ड आज फ्राइडे हो, last day of the school of this week. And आज पनि स्कुलकै भ्लग लिएर आउँदैछु, किन भन्दाखेरि I don't have any more content, so त्यसै नर्मल भ्लग छ, सो हेरिदिनुहोस् होला। र आजको दिन फ्राइडे, हिजो रातभरि पानी परेकोले बत्ती पनि छैन, सायद एक दुई दिन त आउँदैन पनि होला बत्ती। र पनि I'm trying to shoot vlog. So for breakfast I have ordered peanut butter from My Fitness and यो चाहिँ खोलेको पनि छुइनँ, भर्खर मैले दोकानबाट लिएर आएको थिएँ हो। अब चाहिँ I need to have this because it's protein dense food. Let's see how it tastes. अरू पिनट बटरहरूभन्दा यसको टेस्ट अलिक राम्रो छ। I must say. So guys, मेरो घर बाहिर चाहिँ नजारा यस्तो भइरहेछ होइन, मजाको चिल, पानी परिसकेर हल्का घाम लाग्दा हुन्छ नि। अनि लास्ट थिङ मैले स्कुलमा लानुपर्ने के छ भन्दाखेरि this protein, diabetic protein powder अरे क्या। यसमा चाहिँ 4 स्कुपमा चाहिँ I guess 25 grams of protein हुन्छ होइन। So 4 scoop, 1। This is my lunch tiffin box. एकदम लानुपर्छ। यसमा ओट्स छ, यसमा आज ओट्सै ओट्स भयो बिहान पनि लन्चमा पनि। सो गाइज, म रेडी भइसकेँ जानुको लागि। सो म यहाँ घरबाट हिँड्दाखेरि टाइम भएको छ 8:54 AM and मेरो स्कुल लाग्छ 9:15मा। तर पनि स्टिल हतार छैन मलाई, किन भन्दाखेरि मेरो 10:15देखि मात्रै क्लास छ नि त। सो त्यति बेला पुग्यो भने भइगयो। Let's start my walking journey, trekking भनौँ न। मेरो बाइक यहीँ छ है गाइस, हो ओके कन्डिसनमा छ। र पनि I'm not taking this because यसले मलाई एकदम अल्छी बनाइसकेको छ। So let's focus towards fitness. अन्त सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ। बेलुकासम्म पुल खेल्दै थियो त म राति आउँदा पनि।
को केटाहरू?
तिमीहरूकै सरहरू खेल्दै थियो।
ए अँ, राति कति बजी?
7:30, 7:30 खेल्दै।
हजुर हजुर। तपाईँ उमेर कति पुग्नुभयो अङ्कल?
म 62 भाइ, 62।
62? ए भर्खर?
अँ, 62 लाग्यो।
ए जवानै हुनुहुँदो रहेछ अझै।
बुढो भयो नि भाइ, 62 भयो।
कहाँ हौ 62 जवानै हो नि हौ।
तेरो तिमीहरूको आधै उमेर बेसी हो।
केटाहरू कहिले बुढो हुन्छ नि त, बुढो हुँदैन नि त होइन?
त्यो त कति पुगिस होला, 30 वर्ष पुगेको छैन,
कति जस्तो देख्छ मलाई?
25-26 वर्ष पुग्यो होला।
25 ठ्याक्कै। दामी दामी, accurate accurate. Motherland is about to leave the station. अनि नागरी स्ट्यान्डको माहौल चाहिँ यस्तो छ है बिहानै 9 बजीतिर। सो 9 मिनटहरू जति भयो म हिँडेको and I crossed bus stand and school गाउँको धारा पुगिसक्यो लगभग होइन। अनि फगीले यस्तो बनाए दिन चाहिँ ठिकै छ, तर घाम लाग्नु भन्दाखेरि घाम लाग्यो भने हिँड्नै गाह्रो पर्छ। आज पनि मैले एउटा काम चाहिँ रड्डी गरेको छु, के भन्दाखेरि I forgot my hanky. यहाँनिर चाहिँ दुईवटा अल्टरनेटिभ छ जाने होइन, यहाँबाट जानु मिल्छ, यहीँ तल्लो बाटो पुगिहाल्छ, तर I will prefer long cut, किन भन्दाखेरि मेरो मेन मोटिभ नै हो हिँड्नु, क्यालोरिज घटाउनु। सो यति चाहिँ खुसी लाग्छ म हिँडेर जाँदैछु होइन। एभ्री वान जसलाई म बाटोमा भेट्छु they ask me के भयो, किन हिँडेर गएको, के भयो बाइक, अनि they really have concern about me. खुसी लाग्छ, they care about me actually. म मान्छेहरू आयो भने चाहिँ भ्लग बन्द गरिदिइहाल्छु क्या, अप्ठ्यारो लाग्छ। अन्त फेरि उनीहरू गइसकेपछि भ्लग फेरि सुरु गर्छु हो। मैले के भन्नु आँटेको थिएँ भन्दाखेरि गुगल फिट एप डाउनलोड गरेको छु मैले मेरो एन्ड्रोइड फोनमा हो, फिट यस। अनि हिजो म कति हिँडेको थिएँ भन्दाखेरि 10,387। यो कतिको एक्युरेट हुन्छ म एक दुई दिनमा यसको हिसाब किताब निकाल्छु, तर जतिसम्म लाग्छ गुगलको एक्युरेट हुनैपर्ने। खासै मेरो 5000 स्टेप्स पर डे छ टार्गेट चाहिँ, पुरा गर्नु सक्छु कि सक्दिनँ, तर यहाँ देखाउँदैछ मेरो स्टेप्सहरू। यहाँ चाहिँ हार्टको पोइन्ट हुन्छ क्या हो, तपाईँ जति हिँडेर गयो नि त्यति तपाईँको हार्ट राम्रो हुन्छ अरे नि त, हार्टबिट, हार्टको हेल्थ एक्चुली राम्रो हुन्छ। जति नै मसल तपाईँले डेभलप गरे पनि सोल्डर, चेस्ट, ब्याक, एब्स जति नै राम्रो बनाए पनि तपाईँको मेन मसल भनेकै हार्ट हो। हार्ट राम्रो छ भने सबै मसल राम्रो हुन्छ। मेरो अगाडि दुईजना दार रहेछ हो, उनीहरू चाहिँ बाइक र स्कुटीमा बात पर्दै बात पर्दै जाँदो रहेछ। यसको पनि फिलिङ डिफ्रेन्ट हुन्छ यसरी। क्या दामी भइरहेको छ क्या तल तलतिर फगी लागेर। फेरि मलाई यहाँसम्म आइपुग्दाखेरि छजनाले भयो सोध्नु भएको जाने ओह्रालो भनेर क्या, त्यति त खुसी लाग्छ। People really care about me and I feel so blessed to get opportunity to work here. किन भन्दाखेरि सबै केयरिङ हुनुहुन्छ धजेको मान्छेहरू त झन् चुम्मा। सर्टकट युज गरेर गयो भने मलाई खालि 25 मिनट्स मात्रै लाग्छ स्कुल पुग्नु। सर्टकट युज नगरी गयो भने it takes छिटोभन्दा छिटो पनि 40 मिनट्स चाहिँ लाग्छ एटलिस्ट। म चाहिँ लङ कटै जाने, एउटा पनि सर्टकट युज नगर्ने, मेरो मिसनै त्यही हो। यो जग्गा चाहिँ हेब्बी हरर लाग्छ क्या मलाई, टक्कै बाँसहरू यसरी आएको। दिउँसो चाहिँ केही देख्दैन कि, राति चाहिँ फेरि यो बाटोमा कति बाइकमा हिँड्छु, यस्तो डर लाग्छ यहाँ आइपुग्दाखेरि चाहिँ। यहाँ फेरि चितुवाहरू पनि हेब्बी हिँड्छ होइन। अन्त मैले अस्ति यहाँ ब्ल्याक प्यान्थर पनि भेटेको थिएँ बाटोमै। अन्त के भएको भन्दाखेरि चाहिँ ब्ल्याक प्यान्थर भेटेँ अगाडि होइन, ब्ल्याक प्यान्थरको अगाडि चाहिँ र पनि अब म चाहिँ भाग्नु पाइनँ। मैले चाहिँ सोचेँ अब यतै जानु पऱ्यो, युटर्न घुमाउने मेरोमा टाइम पनि थिएन। अनि black panther was coming towards me क्या, अनि मेरोमा अप्सन थिएन। मैले चाहिँ बाइकलाई चाहिँ एक नम्बर गियर हालेर चाहिँ स्पिड भगाएर लानु पऱ्यो भनेको चाहिँ यस्तो रड्डी भयो, बाइकको चेनै चुट्यो प्यान्थरकै अगाडि। एन्ड यस्तो डर लाग्यो कि मलाई। And I left my bike, bike झारिदिइराखेँ। Black panther अलिकति डिस्ट्र्याक्ट भएको भएर त्यहाँबाट म कुद्दै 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 गएर चाहिँ त्यहाँ धारामुनि चाहिँ मैले पर्खेको। यस्तो खतरा हुन्छ कोही बेला। यहाँबाट चाहिँ यस्तो दामी देख्छ भने नि, यहाँबाट सायद यो क्यामेराले त देख्दैन होला, म आइफोनले सुट गर्छु and I attach clip there. साँच्ची I feel so blessed to get opportunity to work here क्या हो। यस्तो दामी बाटो, यस्तो दामी फगी लागेको होइन, सो पिस। लाइफमा जेसुकै प्रब्लम भइरहेको होस् न, यस्तो जग्गामा आइपुगेपछि चाहिँ त्यो पनि डेली हिँड्नु पाउँछु यो बाटो, कस्तो खुसी लाग्छ क्या। So this is my place, यही मेरो थम्बनेल पनि हुन्छ। थम्बनेल मेरोमा अझै प्रशस्तै टाइम भए चाहिँ म देखाउँथेँ भिडियोहरू, अझै दामी दामी क्लिपहरू खिचेर होइन। यहाँ चराहरू पनि कराइरहेको हुन्छ साइड साइडमा, टाइप टाइपको बटरफ्लाइज एन्ड फ्लावर्सहरू देख्छ यो बाटो हिँड्दाखेरि। It feels like kind of heaven. If you are nature loving person नभए चाहिँ तपाईँहरूलाई बोरिङ हुन्छ होइन। म चाहिँ I love nature, अनि म नेचरलाई नै गड मान्छु क्या। Everything is nature, नेचरले सबै कुरा ब्यालेन्स गरेर राखेको छ यो संसारमा। Can you hear that bird sounds? हो, सायद यो दिनहरू मलाई भोलि मेमोरिज हुन्छ होला। एन्ड चाहे मेरो भ्लग अरूले हेरोस् नहेरोस्, म चाहिँ अवश्य हेर्छु। यहाँ यस्तो फ्लावर्सहरू हुन्छ होइन, यस्तो सेन्ट आउँछ कि यसको, I don't know के नाम भन्छ यसलाई, बट it is beautiful. चरा चरा यहाँ तल तल चाहिँ खोला छ, बालासन खोला इन्टेकपट्टि। अनि यहाँ चाहिँ के छ भन्दाखेरि जब दार्जिलिङमा पानी पर्छ नि, यहाँ खोला बढ्छ। अनि तपाईँहरू खोला खेल्नु यहाँ आएको छ भने यहाँ पानी नपरी हुन्छ, घाम लागिरहेको हुन्छ। तर दार्जिलिङमा पानी परिरहेको छ भने यहाँ चाहिँ बाढी आएको चाल पाउँदैन हो। अन्त कति घटनाहरू पनि घटिसकेको छ यहाँनिर। अस्ति पनि एकजना टुरिस्टलाई बगाएर लगेको बससँगै बगर फार्मस्टेमा। त्यस्तो घटनाहरू थुप्रै भएको छ। खुट्टा यस्तो दुख्दैछ कि मलाई। हिजो लेग्सको एक्सर्साइज थियो, काफ्सदेखिको लिएर सबै गरेँ मैले एक्सर्साइज। एन्ड आज फेरि हिँड्नु पर्दैछ। हिजो पनि 6000 स्टेप्स हिँडेको, आज पनि लगभग 2000 स्टेप्स चाहिँ हिँडिसकेँ। 4000 yet not done. अनि यो जग्गा छ नि, यो एरिया यस्तो हरर छ कि भन्दाखेरि जोतेको जस्तो हुन्छ होला होइन। अनुपम सरलाई एकपल्ट यहाँनिर तर्साएको थियो होइन, त्यति बेला उहाँले मलाई फोन गर्नुभएको थियो, मलाई त यहाँ तर्सायो, मसँग लाइन नै बस है, कनेक्टेड बस भनेर भन्नुभएको थियो होइन। एन्ड सेम घटना मसँग पनि यहीँ भयो क्या। मैले त्यति बेला विश्वास गरेको थिइनँ। It was like 12:30। म तल इन्टेक घुमेर साथीहरूसँग घुमेर आएको थिएँ, उकालो आउने चाहिँ म एक्लै भएँ क्या बाइकमा। अन्त बाइक चाहिँ मैले स्पिड कुदाउँदै थिएँ, यहाँ आइपुगेर चाहिँ हल्का स्लो डाउन गरेँ क्या, किनभने अप्ठ्यारो छ नि त, अन्त गोलाइ पनि छ त्यहाँनिर। र त्यहाँ चाहिँ मलाई यस्तो भने क्या, ओदा भने क्या नानीको भोइसमा। एन्ड म त त्यस्तो भूतहरूतिर विश्वास गर्ने मान्छे होइन। र मैले हेरेँ त्यहाँनिर, हेर्दाखेरि कोही पनि थिएन क्या हौ। यति साह्रो डर लाग्यो, यस्तो फास्ट भगाएँ कि मैले बाइक त्यहाँबाट चाहिँ, यस्तो साइको पऱ्यो, एज if मसँग कोही बसिरहेको छ पछि, someone is pushing my bike, त्यस्तो फिल भएको क्या। अन्त यहाँ पनि छ बाई the way shortcut, तल पुग्छ, धेरै डिस्टेन्स कभर हुन्छ, तर I won't use it. आज केटाले सोचेपछि सोचे सोचे यहाँ यस्तो दामी, दिउँसो त दामी देख्छ नि, राति चाहिँ यही जग्गाहरू फेरि डराउन हुन्छ क्या, म्यान भर्सेस वाइल्डको जस्तो देख्छ। कहानीमा हल्का प्लट ट्विस्ट आयो क्या, यस्तो दह्रो घाम लाग्यो कि अचानक it feels like summer, त्यो पनि खतरा समर हुन्छ नि। So guys, it's 9:28 and 28 चाहिँ मेरो हार्टको हेल्थ हो र 4269 चाहिँ स्टेप्स काउन्ट हुँदैछ मेरो। अनि 642 क्यालोरिज बर्न भइसकेको छ। अब यो एक्ज्याक्ट फिगर त होइन, तर अन्दाजी हुन्छ नि एउटा लगभग भन्ने। गाइज, यहाँ चाहिँ यस्तो माउन्टेन भन्ने पत्थरहरू पनि छ क्या, यस्तो डरलाग्दो, घाम लाग्यो डरलाग्दो। अनि I want to share with you guys कि म किन हिँड्नु थालेँ भन्दाखेरि चाहिँ I am not that kind of fitness freak guy, तर के छ भन्दाखेरि रिसेन्टली मैले जिमहरू कन्टिन्यू गर्नु थालेँ आफ्टर 2 इयर्स एन्ड पुरा अब आफूलाई उयो फिल भयो क्या, किनभने आफूले आफ्नो हेल्थ लिएर पुरै खेलाइची गरेको थिएँ, केयरलेस गरेको थिएँ र अब चाहिँ I need to fix it. त्यही भएर चाहिँ जिम गर्नु थालेको छु अनि डाइटहरू पनि राम्रो खानु थालेको छु, अलिक इन्भेस्ट गरिरहेको छु त्यो कुरामा होइन। त्यही कारण चाहिँ अलिक डेडिकेटेड भएर गरौँ भन्दैछु योपालि चाहिँ। किन भन्दाखेरि मैले लाइफमा कुनै पनि चिज मैले मास्टरै गरिनँ क्या, अनि I always try to be consistent, तर म गर्नै सक्दिनँ किनभने मेरो भेरिएसन ज्यादा छ लाइफमा होइन। अन्त र पनि योपालि चाहिँ अब I'm thinking to give my best towards fitness होइन। अनि जिम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि योपालि चाहिँ I'm working on my abs as well. अनि एब्सको लागि चाहिँ यहाँनिर फ्याट रहेछ क्या, मेरो बेली फ्याट भन्छ नि, अनि त्यो बेली फ्याट घटाउनुको लागि चाहिँ म हिँड्नै पर्छ क्या। अनि मैले सोचेको थिएँ ठिकै छ स्कुल बाइकमै जान्छु, तर रनिङ जान्छु, वकिङ जान्छु भनेर सोचेको थिएँ, तर सेड्युल मेरो यस्तो टाइट भयो कि I couldn't do all of them at once. त्यही कारण बरु स्कुल जाँदाखेरि सिधै हिँडेरै जान्छु। अनि यसको धेरै प्रोजहरू छ। हिँडेर जाँदाखेरि के भयो भन्दाखेरि 6 बजी उठ्नु पनि परेन, 8 बजी उठ्यो भने भइहाल्यो। अनि प्लस मेरो बाइकको पेट्रोल पनि बाँच्यो, सो फाइदा फाइदा।
यो बाटोबाट चाहिँ यो गो सिरुबारी। यो चाहिँ साहिल दाको स्यालोन। ओके गाइज, टाइम भयो 9:43। निकै हिँडिसकेँ। Very close to my school. And कति हिँडेछु म भन्दाखेरि, let's see the update, 5987, 5987 steps. It is not a joke, like doing it every day. मैले त के देखेँ भन्दाखेरि चौतारा देखेँ हो। I want to rest here, but I cannot. किन भन्दाखेरि मेरो गोल चाहिँ रेस्टै नगरी जाने हो नि त स्कुलसम्मै। र स्कुल कम्पाउन्डभित्र आइसकेको छु अनि टाइम भएको छ, let me see, it's 9:52। र तपाईँहरू हिसाब लगाएर भन्नुहोस् कमेन्टमा मलाई कति टाइम लाग्दो रहेछ हिँडेर स्कुल आइपुग्नु। अनि मैले मेरो प्यारो सरलाई, रेस्पेक्टेड सरलाई भेटिसकेको छु।
हिँडेर आएको मजा आउँछ है, हिँडेर आउनु है।
सर पनि हिँडेर आउनुभएको?
एकदम बाइक साइक सब भयो, एकदम स्वास्थ्यको लागि हिँड्नु पऱ्यो नि त।
हजुर, सरकोबाट इन्सपायर भएर म पनि हिँड्नु थालेको हो।
दामी हिँड्नुपर्छ।
सर एभ्री टाइम हिँडेर आउनुहुन्छ, दो सरकोमा स्कुटी।
हामी चाहिँ दुलो भएर यहाँ चाहिँ तन्दिरो भएर।
ठिक हो, ठिक हो।
नमस्कार।
नमस्कार सर। के हाल सर?
ए को हो त्यो बोल्ने भनिहाल्नु अब तिमी पढाउनु घर को होइन भनिहाल्नु।
मर्निङ ह्यान्डसम सर। नमस्कार सर।
नाम तिमीले किन दिनु तिम्रो तिम्रो क्लासको
Morning Lokesh sir, Asit sir, good morning.
होइन थाहा छ।
र यहाँ अनुपम सर बसिरहनु भएको रहेछ। स्कुलको माहौल यस्तो छ होइन। अनुपम सर पनि हालिदिनु। Good morning Anupam sir, how are you?
Morning, I'm quite fine. Quite मतलब।
You are quite fine, you are just fine. Okay, good morning sir. Sir
स्कुल भेटाउन सक्दिनँ म।
morning sir, how are you? नमस्ते, ভালো আছে। Morning sir,
Good morning.
I'm fine, how you?
Again, I'm sorry ल, today also.
ए हुन्छ, भइहाल्छ भइहाल्छ।
तिम्रो लागि राखिदिएको छ आमाको, मैले भनिरहेको छु कि राखिदिएको छ ल।
छ ए ए के पो भनिदिनु न अडियन्सलाई।
अब नभन न, अन्डा, लोकल अन्डा।
उहाँले चाहिँ लोकल अन्डा ल्याइदिनुहुन्छ अरे मलाई। I have never tried. And यो भ्लगको नेक्स्ट पार्टमा चाहिँ के छ भन्दाखेरि हामी स्कुलबाट क्रिकेट खेल्न जाँदैछौँ, त्यो चाहिँ नेक्स्ट पार्टमा देखाउँछु। आजकै दिन हो, आफ्टरनुन जान्छौँ हामी। And I guess this much for today यो पार्टमा चाहिँ। अनि see you in the next part of this vlog. Comment please गरिदिनुहोस् होला, मेरो भिडियो तपाईँले हेरि पनि दिनुहुन्छ, मन पराइ पनि दिनुहुन्छ, तर कमेन्ट चाहिँ एकदमै कम्ती हुन्छ मेरो भिडियोजमा। सो युट्युबमा पनि लेखिरहेको थियो कमेन्ट अलिकति बढ्नुपर्छ भनेर। सो कमेन्ट चाहिँ गरिदिनुहोस् होला। Thank you so much.